नभन्नु दाइ, लाज लाग्छ हौ अहिले त।
अँ।
मैले भुँडी बोकेको प्रमाणित तैँले देखाउन सकेन भने
केपी ओली दाइले I love you baby भन्दाखेरि झन् कति रमाउनु भयो कि म त्यो भिडियो हेरेर कसम भनेको।
त्यो बोका सोका के भनेको थियो? बोका त तिमीलाई पनि चाहिन्छ होला, मैले चाहेँ भने त म चाहिँ 10 यहाँनिर घरमा केटाहरू लाइन लाइन के सोचे तिमी? ओली किङ मन पर्यो भन्दैमा त्यस्तो त्यो जे पाइ। मेरो घरमा अहिले भर्खर बोका त्यही त मेरो घरमा चुलाउनु दाइ मुखमा छान्नु, मेरो घरमा अहिले भर्खर बोका पठाइदिँदा त्यो दाइ रिसाइसक्यो यहाँनिर जे पाइ। होइन बोका भनेको के हो त्यो भन ल भन ल।
पहिला बोका भन्दाखेरि पहिला मैले बोका राखिदिएँ नाम नि।
कति झुट पनि तैँले कति बोले थाहा छ? शर्मिलाले चाहिँ मलाई पछाडिबाट मैले इँटाले हाने, इँटाले म आफूले हानेर सिसी फुटेजमा तेरो आँखा फुटेको छ, सिसी फुटेजमा तैँले हानेको होइन, अनि तेरो त्यो पछाडिबाट भिडियो खिच्ने फालफुल पसलको त्यतिकै अनुसन्धान गरे जस्तो लाग्छ प्रहरीले तँलाई। अब फेरि पनि कानुनको फन्दामा पर्दैछ जस्तो अझै बुझिस्? साला औकात नभएको कुकुर भनेको तँलाई भन्छ कि तेरो कमेन्ट सबै स्क्रिनसट भइरहेछ हेर, बुझिस् नि? जुन थालमा खाए त्यो थालमा हग्ने मान्छे हो त। तेरो बच्चाको ट्युसनको फिस धरी मैले तिर्दिन्थेँ यार, हो कि होइन? तैँले घरमा पकाएको तरकारीको पैसा धरी मैले तिर्दिन्थ्यो। तँलाई यो कपाल क्यारेटिङ गर्ने पैसा धरी शान्ता ब्युटिसियनमा गएर तिर्दिने मान्छे म हो कि तँलाई याद छस्? घरमा भात पकाउनु मन लागेन, बाहिर खाना खान लैजानु न आज, रेस्टुरेन्टमा लगाएर भात खुवाउने मान्छे पनि मै हो तँलाई। तैँले मलाई पालेको फुक्क साला औकात नभएको आइमे, तेरो अनुहार छ पाल्ने औकात छ, तीसम्म बोल्न सकेको यार। अनि बच्चा बोकेको भिडियो छ अरे, यो भिडियो तैँले अदालतमा प्रमाणित गर्न सकेन भने छ नि, त्यसपछि तेरो छ नि तँलाई कानुनले कस्तो सजाय दिन्छ भने तैँले त चिनेकै छैन कि। तैँले भुँडी बोकेको प्रमाणित तैँले देखाउन सकेन भने तँलाई कुन अवस्थामा तँलाई कानुनले के गर्छ भन्ने कुरा तैँले चिनेकै छैन, बुझेपछि? तँ अनि त्यो लुकेर बसेको रिसोर्ट के अरे त्यो रिसोर्टको साउ छ नि, त्यसले पनि मलाई कमेन्टमा मुख छाडेछ नि, त्यसको पनि दिन दशा आउँदैछ, टेन्सन नगर, बुझिस् नि? त्यो खातेलाई पनि कसरी तान्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ कि त्यो खातेको त्यो त त्योसँग गएर बसेको रहेछ। मैले पछि थाहा पायो, पछि मैले हेरेँ नि त तेरो भिडियोहरू सबै, मैले हेरेँ नि त तेरो भिडियोहरू सबै, त्यो त्यसकै रेस्टुरेन्टमा गएर त बसेको रहेछ। प्रहरी पनि त्यो रेस्टुरेन्टमा पुगेको थियो त्यतिखेर, त्यो जहाँ जहाँ थियो नि त्यहाँ त पुगेको थियो कि प्रहरी। 12 वर्ष कुकुरको पुछो ढुङ्गामा राई सुध्रिन भन्दै यस्तो यस्तो हो कि यो कहिले सुध्रिँदैन, यो यस्तै हो यो। अब यसलाई म सुधार्न पनि चाहदिनँ, अब होस्, अब यसलाई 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 के के गर्न मन छ गर्न दिनुपर्छ यसलाई। बिचरा घरबेटीको 14,000 पैसा तिरेको छैन, घरबेटी चौकीमा भेट्न जाँदाखेरि त्यो शर्मिलाले पठायो होला होइन भनेर बिचरा ल आफू ठग छ दुनियाँभरिको, आफू ठग काम गरिदिन्छ अनि हामीलाई भने, अनि मेरो नाम लिएर चाहिँ 20,000 पैसा पनि यसले आफ्नो एकाउन्टमा हाल्न लारेछ बिचरा त्यो एकजना बहिनीलाई त्यस्तो धरी गरेको रहेछ कि। मैले हेरेँ मैले हेरेँ भाइ आऊ गेस्टमा आऊ त भाइ, यो के हो भनेर यसलाई छर्लङ्गै गरिदियो भाइ, ल आऊ गेस्टमा आऊ भाइ, यसको बुढाबुढी तिमीलाई कति ठगेको, ल आऊ म गेस्टमा तान्छु है पीडितहरू। अब हेर सुन है अब तेरो कुराहरू, अब हेर्नु है हेर्नु, अब यसको कालो करतुत यहाँ सुन्नु, अब म सुनाउन चाहन्छु। बुढाले 7 लाख, बुढीले 1 लाख, शर्मिला राईकै नाम हालेको छ, त्यसकै नाम हालेको छ एकाउन्टमा पैसा। त्यो चारैवटा छोराको अनुहार चाहिँ त्यो दाइसँग मिल्दैन कि, यहाँ केही न केही गडबड छ भनेर सोध्छ, किनकि त्यो आइमेको बोली चाहिँ त्यही छ, छाडा छाडा भएको हिसाबले त जोसँग नि सोध्छ होला नि त्यो भने सोध्छ त त्यो आज मैले भन्यो यति मसँग रिस उठेकै छ भने आऊ तामाङ छोरीसँग नि भेट।
नमस्ते, म पनि आइसके। कसलाई बोल्नुलाई भने, कसलाई भन्नुलाई भने, एउटा छाला व्यापारी शर्मिला वैबा भनिने एउटा छाला व्यापार गरेर पैसा कमाउनेले चाहिँ मलाई चाहिँ नौरान गरेर एउटा त्यो फिटमेन्ट भन्ने भतुवाले अलिअलि देखायो, ढाप्रे देखाए बापत अलिअलि दियो होला, अनि बोल्न लाएछ, अनि बोलेछ। सुन त शर्मिला, त बेस्याले सुने त रन्डीले सुने, किनभने जुन यो तैँले बोलेको जहाँनिर तैँले कमेन्ट गरेको थिइस् नि होइन, पहिला त्यो भिडियो पनि निकाल्दैछु र सुन त छाला व्यापारी हिजो अस्ति अर्को शर्मिला श्रेष्ठले कुटेर टाउको ढुटाएर त्यो बेला सबैले फलफुल ल्याएको, त्यो बेला सबैले सहयोग गरेको पैसा सक्यो। अनि पैसा सकेपछि अब त्यो के अरे बुढी व्यापारी छोरी व्यापारीको सङ्गतमा लागेर मलाई फेरि नाना भाती भनिस् रन्डी। अब सुन, मजाले सुन है, म ड्युटीबाट बल्ल आएको, म चाहिँ फुर्सद छैन क्या त तिमीहरू जस्तो छाला व्यापारीसँग। तिमीहरूको गालामा छाला र मुजीमा छाला हुन्जेलमा त्यो ध्यान पतर पतर नगर त बेस्य है। अनि त अब त्यहाँनिर त्यत्रो ऋषि धमालाई लुटिस लुटिस, अब पनि फेरि उस त्यो फिटम्यानको पनि बुढी छ होइन, उसलाई नि लुट्न थालिस् है। अब फिटमेन्टको कुरा सुनेर बोलिस् त छाला व्यापारी, यो भन्दा तँलाई भन्नु नि छैन, बकाइ त त्यो छाला व्यापारी होस्, छाला व्यापारले पुग्दैन, गरेर खा। अनि हिजो अस्ति त्यत्रोले दिएको सिद्धे छैन, फुक्क नकचरी। अब फेरि बोल्दा त नकचरीलाई मान्छे अमममम कि छाला व्यापार गर्ने कि मान्छे कुट्दै पैसा असुल्दै, पुण्य गौतम कुट्यो, कोकोलाई कुट्यो। मेरो फेला पर्छ है, फेरि मेरो फेला पर्छ। जहाँ पनि तिमीहरूको गाला र तल्लो गालाले गर्दाखेरि पैसा कमाउने काम होइन। अब 32 वर्ष भयो भन्दै थिइस्, हेर्दाखेरि त म भन्दा जेठो देख्छु होइन। तेरो भैँसो मोतीले धेरै दिन टिक्दैन, त्यही भएर चुप लागि मर्ला। तेरो मुखमा त्यो फिटमेन्टको यत्रो हाल्छु भनेको र ए हालिस्, कति दिन फुरफुर रहेछ हेरौँला। रन्डीका बानहरू